तपाईँको राज्य सत्ता, अदालत, अख्तियार, प्रहरी प्रशासन हरेक चिजको प्रयोग गर्छ र अनि मिडिया, विशेष गरी नेपालका मिडिया हाउसलाई प्रयोग गर्छ। एउटा झुट हजारवटा मिडियामा हजार पटक, एकै पटक तपाईँको चाहिँ उसले प्रसारण गरेर मान्छेलाई कन्फ्युज बनाउँछ र त्यो पार्टीको चाहिँ आधार नै तपाईँको चाहिँ तहस नहस बनाइदिन्छ।
ल खेम राजा तपाईँ कन्ट्रोल गर्नु त, म म्युट सबै दिन्छु म।
यसको
गर्ने हो। यहाँ सुन्नु, यहाँ सुन्नु, कङ्ग्रेसले केही पनि गर्दैन त्यस्तो होइन।
म सवारी सरको कुरा एक मिनटमा सकेँ। सवारी सर, मैले हजुरकै कुरा गर्दैछु।
तपाईँले भनेको कुराहरू कम्युनिस्टले गर्ने हो र अहिले राजसभाले गर्ने हो है।
ए सर, पहिला कुरा सुन्नु त सही, तपाईँले भनेको मात्र कुरा हुँदैन के सर, पहिला कुरा सुन्नु न।
तपाईँहरूले गरिराख्नु भएको छ त्यो अहिले है। गोएबल्स तपाईँहरूले के गर्नु भएको छ भने एउटा
ए सर, यस्तो पनि हुन्छ, तपाईँ यतिको बौद्धिक मान्छे, तपाईँको
रासपा भनेको अरू सरकारी संस्थाबाट पैसा चोरेर पार्टी खडा गरेको हो।
खेम राजा तपाईँ कन्ट्रोल गर्नु,
त्यसमा अलि के भन्छ
उहाँलाई हटाइदिनु खेम सर, सुरज सरलाई
तपाईँ कसलाई बोल्न दिने के गर्ने खेम राजा तपाईँ आफैलाई।
जति पनि साथीहरू हुनुहुन्छ अवसरवादीहरूले जोइन गरेको पार्टी भनेको नेपालमा दुईटा हुन्छ, एउटा एमाले एउटा काङ्ग्रेस हुन्छ, अनि त्यति नै दुईटा पार्टी
बरु मलाई पनि हटाउनु।
अनि एउटा अनि अर्को कुरा, ए
इनफ छ। त्यहीबाट चुनेर त्यहाँ अपर्च्युनिटी
तपाईँको कुरा सुन्छौँ
हेलो सुरज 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 सुरज
नपाउने मान्छेहरू मात्रै पार्टी खोलेको।
सुन्छौँ यार, होला ल ठिक छ, एमाले काङ्ग्रेस नै पार्टी होला, सुन्नुहोस् न पहिला हाम्रो कुरा पनि।
एकछिन है, ए सुरज, ए सुरज, अनि त्यसो भने पार्टी दुईवटा मात्रै हुने भयो, अनि आफै चाहिँ किन खोल्न लाग्यो त तपाईँ? फेरि अहिले भर्खरै पार्टी खोलेर दिनेशलाई जेल हाल्छु भन्नुहुन्छ त फेरि तपाईँ
म पार्टी
ल सुन्नु है
किन खोल्नु लाग्नु भएको त फेरि?
खोल्छु, म काङ्ग्रेसको समर्थकबाट खोल्छु।
त्यही भएर त औषधि खान बिर्सिनु भएको छ भनेर त मैले अहिले यार।
मेरो म यहाँ हेर्नु,
कसरी
सर,
मेरो म
काङ्ग्रेसको समर्थक पार्टी
मैले चाहिँ उहाँ
चुनावको झन्डा
भन्ने नै हुँदैन नि।
सरको चाहिँ खोजे होइन, मैले चाहिँ सवारी सरको चाहिँ उत्तर दिन खोजे हो।
अनि काङ्ग्रेसले मलाई सपोर्ट गर्छ, म स्वतन्त्रबाट लड्छु, तर काङ्ग्रेसको बाट लड्ने हो।
हामी बोलौँ साथीहरू, तपाईँहरू मात्रै नबोल्नु, हामीहरू पनि विचार सुन्नु।
ल ल कस्तो ल
छ्या छ्या छ्या, सरी सर, ल म तपाईँलाई बताउँदैछु है प्लिज, यो इम्पोर्टेन्ट कुरा हो कि जब तपाईँको चाहिँ एमाले आयो नि, एमालेलाई तपाईँको चाहिँ कङ्ग्रेसको प्रतिस्पर्धी भनेर राजा महेन्द्रले तपाईँको पुरै संरक्षण गरेर चाहिँ जोगाएको, हेर्नुहोस् सिधा सिधा बात है। त्यो तपाईँले चाहिँ धेरै कुराको प्रमाण आफै खोज्नुहोस्, मलाई यहाँ बोल्दाखेरि एक घन्टा लाग्छ, म बोल्दिनँ यो कुरा। अब तपाईँको चाहिँ कङ्ग्रेसलाई चाहिँ थ्रेट भयो, एमालेलाई पनि तपाईँको प्रयोग गर्यो, तपाईँ एमाले टुक्रिएको पनि हो, तपाईँलाई थाहा छ यो कुरा है। मदन भण्डारीलाई के भयो तपाईँलाई थाहा छ कुरा है। अब तपाईँ जानुहोस् त्यहाँ नेपाली कङ्ग्रेसलाई चाहिँ अलिकति इमान्दार मान्छे किसुनजी हुनुहुन्थ्यो, उहाँलाई के गरियो तपाईँलाई थाहा छ यो कुरा है। अब त्यस पछाडि जानुहोस् तपाईँ चाहिँ, अब माओवादी आयो, माओवादी आइसकेपछि तपाईँको पोलिटिकल थ्रेट भयो, उसले हरेक मिडिया अदालत सबैलाई प्रयोग गर्यो। माओवादीले सुरुमा आएर चाहिँ गरेका कुराहरू नराम्रा थिएनन् साथीहरू, म एकदम स्पष्ट भनिदिन्छु यो कुरा। उसले पशुपतिको भट्ट नेपाली राख्नुपर्छ गलत थिएन है। अब सेनापतिको कुरा पनि एउटा चाहिँ सरकार प्रमुख भएर बसेकाले अहिले ओलीले नै हटाएका छन्, त्यहाँदेखि सरकार फाल्नुपर्ने थिएन हजुर है। एउटा मान्छेलाई चाहिँ निकाल्नु या राख्नु भनेको अहिले कुलमान घिसिङलाई के गर्यो अहिलेको सरकारले, हेर्नुहोस् तपाईँहरूले, सरकार ढल्यो।
हेलो तपाईँहरू त्यो के भन्छ यो पुरानो न्युजहरू नपढ्नु।
तपाईँ औकात छैन कि मसँग डिबेट गर्ने यार।
हामी मिसन 84मा आइसकेको छ लुते कुकुर होइन।
सर तपाईँले पहिला जाँड खाएर नआउनुहोस्, तपाईँ फ्रेस भएर आउनुहोस् मेरो गुरु, तपाईँ फ्रेस भएर आउनुहोस्,
तपाईँहरू जतिसुकै जेसुकै गरे पनि त्यो तपाईँले त्यो एकदमै गलत हुन्छ होइन।
सवारी गेम डेन्जर रहेछ यार,
फ्रेस भएर आउनुहोस् के, जाँड
भरे हाम्रो
सवारीले ठुलो ग्याङ क्रिएट गरेर बसिरहेको रहेछ
खाएर नआउनुहोस् के।
अमित गिरी दाईको ज्ञान पनि छ, त्यहाँ पनि जानुपर्ने छ।
तपाईँको यार, एकदम खुसी लाग्यो।
कुराहरूलाई डिरेल नगर्नुहोस् के, तपाईँले कुराहरूलाई डिरेल।
सबै जति पनि छ पार्टीको मान्छेहरू अमित गिरीको गेम छ भरे होइन, 11:45 नेपाली टाइममा सबैजनाहरू आइदिनु होला, हेर्नुलाई,
हजुर तपाईँको जेसुकै होस् टाइम, यहाँ पहिला यहाँको कुरा
होइन, ए सुन्नु त, त्यो हामी यो गेमतिर छैनौँ, यो अहिले हामी विशेष गरी देश र राजनीतिको विषयमा हो, गेममा हामी अलिकति छैनौँ।
रमाइलो गर्नु होला। गेम होइन त्यो हुनुपर्छ, किनभने तपाईँ टिकटकमा हुनुहुन्छ, टिकटकमा हुनुहुन्छ भने कहाँ के भइरहेको छ भन्ने त्यसमा सहभागिता चाहिँ हुनुपर्छ है।
होइन ठिक छ
ए सुरज सर,
म चाहिँ
त्यो हो त होइन, म हामी त्यतातिर अलिअलि ऊ छैनौँ, त्यो अर्कै कुरा हो।
यो सभ्यहरूको टिकटक, यो हाम्रो विकास सर सभ्य मान्छेको चाहिँ तपाईँको टिकटक प्लेटफर्म हो।
सभ्य, हामी चाहिँ के असभ्य हो? हामी गो खाने मान्छे हो।
ती भएर जाँड खाएर आएको मान्छे पनि अहिलेसम्म बोल्न पाउनु भएको छ, जाँड खाएर आएर तिल भएर आएको मान्छे असभ्य पनि विकास सरको प्लेटफर्ममा बोल्न पाउनु भएको छ।
त्यो ए त के तपाईँको ए रबि लामिछाने राम्रो मान्छे हो,
तपाईँ, हामीले चिनिएका छौँ,
आरएसी सर हामी बोल्छौँ एकछिन अरू
के भन्छ जेलमा बस्दाखेरि पनि एसी दिनुपर्छ।
हामीले चिनिएका छौँ।
सुरज सर तपाईँ पनि बन्द हुनुहोस् न एकछिन यार, तपाईँहरू मात्रै बोल्ने भए त हामी हेर्नु के अर्थ भयो?
ल ल देव छेत्री धेरै बेर भयो, ल देव देव देव, ल देवको आयो, ल एकछिन है गण्डकी सर, ल देवज्यू
सम्पूर्ण साथीहरूलाई नमस्कार।
मैले भनेको
धेरै बेर
म चाहिँ सुरज सर को
मैले त तपाईँहरूको के रबि लामिछानेको चाहिँ वाह वाह गऱ्यो भने म चाहिँ राम्रो मान्छे हो?
ल छोडिदिनु, देव देव एकछिन देव, ल देव आयो, ल ओके ल।
तपाईँ राम्रै मान्छे हो, तपाईँ बस्नुहोस् के त्यहाँ। म चाहिँ एमाले मान्छे हो क्लियर गरी भन्दाखेरि है, रविजीले गृहमन्त्री
ए तपाईँ एमाले हो, म त रासपाकै हो कि भनेर पालो नदिएको हो म त।
के छ नि एमालेको मान्छेहरू सब पार्टी फुटाउने भनेको एमाले हो।
तर म चाहिँ सत्य कुरा चाहिँ बोल्छु, यही मात्र हो। पहिला सुरज सर तपाईँ म्युट बस्नु।
एमालेको मान्छेहरू यिनीहरू सबै अवसरवादीहरू हो।
ल ल ल ल ल
अरे सर यार तपाईँ
होइन, मैले चाहिँ बोल्न नपाउने यार साथीहरू, के गर्ने हो यार? मलाई त यहाँ पुरो पेन्डुलम जस्तो बनायो त यहाँ।
ल ल हाम्रो देव देव, ल देवको पाला।
एकछिन एकछिन खेम सर, एकछिन एकछिन। रविजी गृहमन्त्री हुँदा काम गर्नुभयो भन्ने पक्षमा म पनि भन्दैन, तर चाहिँ यो अहिले रविलाई जो चाहिँ यो राज्यले गरेको छ नि, यो कहीँनिर चाहिँ राजनीतिक प्रतिशोध हो कि भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
म
किन भन्नुहुन्छ भनेपछि अहिले जेलमा चाहिँ तपाईँको अब जो चाहिँ जेलरलाई चाहिँ जे सेवा सुविधा थिए त्यो चाहिँ छैन, कटौती गरेको छ भन्ने चाहिँ जो समाचार आएको छ, यो भने सरासर मानव अधिकार हनन भएकै चाहिँ क्लियर गरी हामीले भन्नुपर्छ होइन, त्यो हो भने। अनि अर्को कुरा यही सहकारीमा केस चाहिँ जो रबि लामिछानेजीलाई लागेको छ, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ म चाहिँ भन्दैन है।
ओके
फेरि यो कुरा भन्दा भन्दै यही केसमा चाहिँ अरू एमाले काङ्ग्रेसलाई लागेकोलाई यो कानुन चाहिँ अलिक फरक बाटोबाट किन भिन्नता भयो भन्ने कुरा प्रश्न गर्नुपर्छ। मेरो सत्य कुरा बोल्नुपर्छ है, होइन?
भन्ने बेला बल्ल एमाले पनि आयो। ल ल अब हाम्रो खेमजीलाई दिउँ ल त्यसो भने।
त्यो भएको कारणले
ल ल हजुर बोल्नुहोस् बोल्नुहोस्।
यो कुरा चाहिँ सत्य बोल्नुपर्छ होइन। तर चाहिँ त्यति भन्दाले रवि निर्दोषी हुनुहुन्छ चाहिँ म भन्दैन।
मलाई एक मिनट, म एक मिनट बोल्न दिनु, अनि त्यस पछाडि खेम सरले पनि बोल्नुहुन्छ होइन।
तर कानुन फरक फरक किन? यो राज्यले कानुन पावर हुनुपर्छ, अदालतले कानुन
मेरो एउटा क्वेसन छ, तपाईँहरू जति पनि हुनुहुन्छ होइन,
के बोल्ने भयो मेयर भएर पनि यार।
कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
मेरो एउटा क्वेसन छ देव सर, तपाईँहरू सबैजना म्युटमा बस्दिनु, म एक मिनट मात्रै बोल्छु अनि सबै भाषाबाट राम्ररी म तपाईँहरूलाई एउटा क्वेसन गर्छु।
ल ल ल ल ल ओके ओके ल ल सुरज सुरज सुरज
यहाँ सुन्नु,
ल सुरज सुरज ल
म मेयर
जिन्दगीमा हामीले रविले एउटा न्युज च्यानल चलाउँदाखेरि रत्न पार्कमा लगेर नाकको डाँडी भाँच्ने गर्यो भनेर न्युज 24मा बोलेको कुरा हो, तपाईँहरूले सुन्नु भएको छ। अर्को कुरा भनेको कुनै पनि मान्छेहरू दक्ष मन्त्रीहरू चाहिँ हाम्रो
टुडी खेलमा हो क्या
त्यसो भनौँ न यार, त्यसो भए महेश बस्नेतले पनि उहाँ धरायाको टुप्पोबाट हान्छु म केपी ओलीको लागि भनेको त्यो पनि भनौँ न यार, चम्चा यार।
नेपालमा दक्ष मन्त्रीहरू छैन भनेर रबि लामिछानेले भनेको। एकछिन कमल बन्त फेरि बिचमा नबोल्नु न, मैले नराम्रो त्यस्तो केही भनेको छैन, मेरो एउटा शब्द हो। एकैछिन रबि लामिछानेले के भन्नुभएको छ भने, मसँग सबै रेकर्ड छ, उहाँले के भन्नुभएको छ भने एउटा हामी नेपाल देश कसरी उँभो नलागेको भने एउटा हाम्रो जुन एउटा दक्ष जुन हिसाबमा दक्ष मन्त्रीहरू नै छैन भन्ने हिसाबमा अब गृहमन्त्री रबि लामिछानेको चाहिँ के दक्ष थियो त? हिजोको दिनमा तपाईँको धेरै कुराहरू आरोपहरू आफै नै अब चारवटा बुढी बिहे गरेको, अमेरिकामा भिजिट भिसामा गएको, अहिले राजसभाले भिजिट भिसाको कुराहरू उठाइरहेछ संसदमा। त्यो हुँदाखेरि आफै अमेरिकामा बसेर भिजिट भिसाबाट
के भने यार यो
ठिक छ एकैछिन ओके ओके ल सुरजजी सुरजजी ओके ल भयो तपाईँको आयो होइन।
लुकेर म बिहे गर्न बस्छु त मलाई चाहिँ अनेस्टली मैले सिम्पल राम्रो क्वेसन गरेको, रबि लामिछानेले नै पत्र के भन्छ हिजोको दिनमा पत्रकार हुँदाखेरि एउटा टिभी च्यानलमा हुँदाखेरि एउटा सबैको मन मुटुमा जितेको मान्छे हो, ऊ नेता बन्नु जरुरी थिएन, नेता बन्नु जरुरी थिएन रबि लामिछाने, त्यही पत्रकारमै ठिक थियो।
ल तपाईँ ल ठिक छ तपाईँको कुरा आयो, तर यस्तो भएर यस्तो सुन्नु नि त, तपाईँको कुरा आयो, तपाईँले यहाँ सुन्नुहोस् त, तपाईँको कुरा आयो टिकटकमा पनि निकै पपुलर हुनुहुन्छ तपाईँ, जाँड खाएर आयो भने निकै क्वेसन आयो, पहिला आफ्नो कुरा गर्नुहोस् त, जाँड खाएर आएको हो पक्का तपाईँले यो हो त?
त्यो त तपाईँहरूले भन्नुपर्छ नि, हाम्रो मैले कसरी जाँड खाँदा हुन्छ
त्यहाँ मैले कमेन्ट आइरहेको छ त, मैले सबैजनाले जाँड खायो भन्ने कुरा आइरहेछ त।
त्यो त तपाईँको गलत। भोलिको दिनमा तपाईँलाई पनि विकास ब्रदरलाई पनि जाँड खायो भनेर म पनि भन्न सक्छु लाइभ खोलेर होइन।
होइन होइन त्यहाँ कुरा आएको भएर ओके होइन नि, म्याक्सिमम् त्यो आइरहेछ यहाँ म्यासेज गरेर मान्छे
मैले चाहिँ के चाहिँ कसरी चाहिँ ल मैले के त्यस्तो कुरा चाहिँ के गरेँ त?
टोलीले लडबडाएको छ हजुर, उहाँको टोलीले लडबडाएको छ, उहाँको तर्क नै छैन।
होइन। हाम्रो सुरजीले जाँड खाएको
ल ओके ल ल
ए सर, यसो गरौँ,
क्या
हाम्रो खेमसरको पाला आयो, खेमसरलाई दिउँ ल
तथ्यमा बहस गर्ने भएपछि कुरा गरौँ होइन। यो चाहिँ खालि चाहिँ कसको बुढी कसको
खेम
ल खेमसरलाई दिउँ
कसले कहाँ बिहे गर्यो भन्ने कुरामा नजाउँ,
सरले भन्नु न,
ल खेमसर फाइनल
बिहे
सत्यमा तथ्यमा बहस
गरौँ, त्यसपछि हामी जान्छौँ।
नगर्ने यताउता भन्दा
गर्ने भए बहस गरौँ
ल एक मिनट
पनि मैले
होइन भने चाहिँ
ल अब टाइम
के भनेको
यो खालि चाहिँ केटाकेटी
एकछिन है
आफ्नो बोलीको उता पार्टी त्यत्तिकै खोलिँदैन हेर्नु, पार्टी सरकारीको पैसाले पार्टी खोलेको राजसभा भनेको होइन।
पारा केटाकेटी आए गुलेली खेलाए मटेका सत्यनाश कुरा चाहिँ नगरौँ भन्ने छ क्या मैले चाहिँ है। यो खालि चाहिँ
यो कुरा जेन्युन सबै पब्लिकलाई थाहा छ।
ल ठिक छ ऊ भयो। अब हामी जान्छौँ, हाम्रो खेमसर एकचोटि कुरा राखिदिनुहोस्, अनि त्यसपछि अनि
अब साथीहरू
म म्युटमा बस्छु ल।
सबैजना एक एक मिनट राखेर जाउँ। ल म्युटमा बस्नुहोस्।
ल ल हाम्रो सुरजजी यस्तो छ क्या। अब ल ठिक छ, तपाईँको कुरा एकदम राम्रो हो, तपाईँ जुन कुरा उठाउनु भएको छ होइन।
ल
हाम्रो सरीजीले पनि एकदम राम्रो कुरा गरिरहनु भएको छ, कमलजीहरू, हाम्रो धनजीहरू, यतापट्टि हाम्रो आरएसपी गण्डकीजीहरू, उहाँको ठिकै नाम त थाहा भएन, एकदम राम्रो छ कि। एउटा कुरा के गरौँ भने हामीले चाहिँ जो यस्ता समस्याहरू भोलि सबैलाई आइपर्छन् होइन, त्यो कतै न कतै तपाईँ हामी पनि त्यसको चाहिँ भिक्टिम हुनुपर्ने हुन्छ। तपाईँ हामी पनि कहिलेकाहीँ त्यो अवस्थामा पुग्नुपर्ने पनि हुनसक्छ। भोलि हामी चाहिँ एउटा पत्रकारिता गर्ने मान्छे, एउटा समाजसेवामा लागेको मान्छे, एउटा चाहिँ अभियन्ता मान्छे होइन, हरेक मान्छे चाहिँ नेपालको पोलिटिक्समा जोडिन पाउँछ क्या।
भएन यो है। तपाईँलाई चाहिँ यस्तो हो, यस्तो हो, यहाँ सुन्नुहोस् है, हामीले गलत गरेनौँ भने हामी जेल जानु पर्दैन है, त्यही भएर गलत नगरौँ। यो पार्ट चाहिँ तपाईँहरूले के हो भने गलत काम नगरौँ है, गलत नगरेपछि जेल जानु पर्दैन है, गलत गरेपछि जेल जानुपर्छ।
होइन, गलत नगरेको मान्छे पनि जेल जान सक्छ क्या। नेपालमा राज्य लाग्यो भने चाहिँ त्यही ढङ्गले पनि जेल जानु पर्ने हुनुपर्छ। जेल जाने एउटा बाध्यात्मक परिस्थिति, एउटा बाध्यात्मक परिस्थिति बन्छ क्या।
जतिसुकै ठुलो पोजिसनमा भए पनि, जतिसुकै ठुलो नेता भए पनि, जेसुकै भए पनि, हजारजना पछि लगाएर हिँडे पनि गलत
सरीजी,
ए सरी सर, तपाईँ आफै
गरिसकेपछि जेल जानुपर्छ।
गलतको कुरै भएन क्या, गलत र सहीको कुरै छैन क्या।
गलतको पछाडि रहेर बोल्दै हुनुहुन्छ, तपाईँले गल्तीको कुरा गर्नुहुन्छ।
प्रतिशोध भयो भने, राज्यले प्रतिशोध साध्यो भने, राज्य त्यो ढङ्गले
गलत काम गरेपछि जोसुकै भए पनि जेल जानुपर्छ। त्यही भएर हामीले
तपाईँ आफै गलतको पछाडि रहेर
अगाडि बढ्नु पऱ्यो,
लिनुपर्ने पार्ट चाहिँ त्यो है,
बोल्दै हुनुहुन्छ सर।
त्यो
अरू केही पार्ट लिनु
प्यारी
ढङ्गले अगाडि बढ्यो
पर्दैन।
सर, तपाईँ आफै गलतको पछाडि रहेर बोल्दै हुनुहुन्छ, त्यो कुरो बुझ्नुहोस् पहिला।
भने चाहिँ जसलाई पनि समस्या हुन सक्छ होइन। जस्तो राज्य चाहिँ राज्य लाग्यो भने चाहिँ गाह्रो हुन्छ क्या। त्यही भएर हामीले के गर्नु पर्यो भने सिस्टम बसाल्नु पर्यो क्या, प्रणाली बसाल्नु पर्यो।
राज्य कसैको विरुद्ध पनि लाग्दैन, राज्य गलत काम गर्नेहरूको विरुद्ध लाग्छ।
हो, हिजो विपुलको विरुद्धमा राज्य लागेको थिएन, हिजो मदन भण्डारीको विरुद्धमा राज्य लागेको थिएन, हिजो गिरिजा
आज तपाईँले प्रत्यक्ष आँखामा देखिरहनु भएको छ नि।
कहाँ लागेको छ?
बाबुको विरुद्धमा राज्य लागेको थिएन, हिजो चाहिँ देउबा दाईको चाहिँ विरुद्धमा राज्य लागेको थिएन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्।
तपाईँले हामीलाई त्यति धेरै बेवकुफ नसम्झनु सर, सबै बुझेका छन् सर मान्छे।
अब राणाकालमा चाहिँ नि के हो भने राणाहरूको विरुद्ध गर्दाखेरि चाहिँ नि त्यहाँ मान्छेलाई लगेर झुन्ड्याएको थिए भनेर भन्नु होला होइन।
ल यसो हो क्या, यसो हुन्छ यो
अब नेपाली कङ्ग्रेसको साथीहरूले एमालेको साथीहरूले भनेको मात्र सही हो भनिदिनु
त्यो अवस्था र अहिलेको अवस्था तपाईँ कम्पेयर गर्नुहोस् त, नेपाल अहिले त्यो पोजिसनमा
एकैछिन है
पर्ने हामीले।
छ।
एकैछिन है एकैछिन है, यो जति कुरा गर्दा त्यति लामो हुन्छ होइन। एकैचोटि हाम्रो आरएसपी गण्डकीले बुझाइदिनुहोस् मात्रै, के बुझाइदिनुहोस् भन्दाखेरि यो रबि लामिछानेले पैसा तिर्छु भनेको थियो कि थिएन, धेरैको मान्छेको कन्फ्युजन यही छ।
रबि लामिछानेले पैसा तिर्छु भनेको थियो, उसले खाएको हो, त्यो पैसा किन तिर्छु भने उसले भन्ने छ। ल यो कुरा एउटा फाइनल गरिदिनु, अनि त्यसपछि हामी जाउँला। ल के हो त्यो कुरा
त्यो भन्ने नै होइन क्या, त्यो निवेदन हेरे हुन्छ त भने।
सर्टकटमा?
तपाईँको चाहिँ 12 पृष्ठको निवेदन,
होइन कहाँ सबैले हेर्दैन, सबैले हेर्दैन।
होइन, यस के भन्छ विकास ब्रदर, म एकदमै रेस्पेक्ट गर्छु होइन तपाईँहरूलाई, किनभने कोही बोल्दै गर्दाखेरि बिच
12 पृष्ठको निवेदनमा लेखेकै छ त, उहाँले तिर्छु भनेकै छैन क्या। मैले आज पढेँ त त्यो निवेदन।
क्लियर गराइदिएँ है सर, एकछिन है।
बिचमा म बोल्दिनँ पनि होइन, तर
यो सरोजीलाई चाहिँ म्युट गरिदिनु प्लिज। मैले चाहिँ कुरा राखेको एकदम इम्पोर्टेन्ट कुरा छ, तर उहाँले चाहिँ बोल्नै दिनु भएन, बिचबिचमा चाहिँ एकदम प्यार प्यार गरिदिनु भयो कि है।
ल ल ल ओके, ल ल आउनुहोस्, ल
पहिला कुरा के बुझ्नु भन्दा मुलुकी अपराध संहिताको परिच्छेद 7 मा जानुहोस्। परिच्छेद 7 मा थुनछेक, धरौट, जमानत सम्बन्धी व्यवस्था भनेर लेखिएको छ।
हजुर म अहिले लागेँ, पछि म तलबाट सुन्छु अनि भेट्दै
हस्
हेम सर, हस् हस् सर, हस् सर, एकदम धन्यवाद सर, फेरि जोडिनुपर्छ।
गर्नु।
हस्
अनि सँगै तपाईँको परिच्छेद 7 मा के भनिएको छ भन्नुहुन्छ भने दफा 67 मा चाहिँ अभियुक्तलाई थुनामा राख्ने कुरा छ है। यसमा तपाईँको चाहिँ यसैको अपराध संहिताको परिच्छेद 1 र परिच्छेद 2 अनुसारका र त्योभन्दा केही अरू तपाईँको फौजदारी कानुन आकर्षित हुने जघन्य अपराधहरू छन्, तीमध्येका बाहेक भनेको छ है, तीमध्येका बाहेक दफा 68 मा चाहिँ अभियुक्तसँग धरौट र जमानत वा बैंक जमानत माग्न सक्ने भन्ने कुरा छ। दफा 68 मा फौजदारी अपराध संहिताको 2074 को परिच्छेद 7 दफा 68 मा फेरि है। यसमा पनि तपाईँको अदालतले चाहिँ तपाईँको चाहिँ त्यो सुविधा दिने भयो, धरौट पनि दिने भयो होइन, अब तपाईँको जमानत पनि दिने भयो, बैंक जमानत पनि दिने भयो है। अब सँगै यसमा फेरि 69 मा के भन्यो भने तारिखमा राख्नुपर्ने भनेको छ। अनि 70 मा के भनेको छ, थप धरौट वा जमानत बैंक को कम भयो भने माग्ने।
यो के भन्छ एकछिन म्युटमा राख्नु त हाम्रा।
ए यस सुरज सर, पहिला कुरा
कन्टिन्यू गरिदिनु, सघाउँदिनु।
भनेको छ है। यसको मेन मुद्दा कहाँ छ भन्नुहुन्छ भने दफा 71, के अरे तपाईँको दफा 71 मा, यही परिच्छेदको परिच्छेद 7 को दफा 71 मा के छ भन्नुहुन्छ भने कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने भनेर एउटा व्यवस्था गरेको छ। यसमा तपाईँको मुलुकी मुद्दाको कारबाहीको जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौट जमानत वा बैंक जमानत माग्न सक्नेछ। र सुरुमा पूर्वपक्षको लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरौट जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौट जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। बैंक जमानत मागे तापनि फेरि थुनामा पनि राख्न सक्ने भयो। फेरि हेर्नु है, जब कसैले तपाईँको चाहिँ थुनछेक को रूपमा चाहिँ तपाईँको अदालतमा गएर चाहिँ कारवाही सजाय पाइराखेको छ, उसको मुद्दा कारवाही किनारा भएको छैन र त्यो तपाईँको जघन्य अपराध होइन, बलात्कार, ज्यान मुद्दा, राज्यद्रोह, लागु औषध सम्बन्धी।
हेलो हेलो, म अब म जान्छु पनि। यहाँ सुन्नु, म विकास ब्रदर अनि कति साथीहरूले जाँड खाएर आयो यताउता भन्यो होइन।
ल
I respect हाम्रो सुवारी ब्रदरलाई चाहिँ रेस्पेक्ट गर्छु। अनि रासपा तपाईँको जुन छ नि घन्टी कार्यक्रमहरू, यो भनेको रबि लामिछाने भनेको चोर हो, मैले आफै चोर हो भनेर स्वीकारेको हो। म तिर्छु कसैको, म बिगो होइन, उसले म तिर्छु
तपाईँले स्वीकारेर कहाँ हुन्छ? उसले स्वीकार्नु परेन, तपाईँले स्वीकार्नु भएन नि त नि।
एकजना सुरज भनेको 3 करोड नेपाली होइन मित्र, एकजना सुरज भनेको 3 करोड नेपाली होइन सर, एकजना सुरज भनेको 3 करोड नेपाली होइन।
बिगो, म रकम तिर्छु भनेपछि होइन होइन, उसले रबि लामिछाने हिजोको दिनमा एउटा सामान्य 12 क्लास पनि पास नगरेको मान्छे गृहमन्त्रीको।
3 करोड नेपाली हो किन आरएसपी गण्डकीजी? 3 करोडको नलिनुहोस् न जिम्मा सबैको, तपाईँको जिम्मा लिनुहोस्। सुरज भनेको एकजना हो, आरएसपी गण्डकी
मलाई रवि, म रासपाको बिग फ्यान हो, यहाँ सुन्नु, म रासपाको बिग फ्यान हो।
हाम्रो राजाजीले दिन्छ एकछिन, राजाजी, राजा राजा
जब उसले एउटा पोस्टको लागि, यहाँ सुन्नु, पोस्टको लागि जब उसले एउटा कम्प्रोमाइज गर्यो त्यहाँदेखि मलाई
एकछिन है, राजाले दिन्छ।
एउटा कुरा नि
मन परेन।
ल
तपाईँले बोल्दा बोल्दै फेरि
अनेस्टली
ल तपाईँ
बिचमा काटेर फेरि बोल्ने।
मैले हिजोको दिनमा
राजा राजा राजाले दिन्छ
हजुर हजुर,
ए सर,
एकछिन, एकैछिन, ल एकछिन, ल भन्नुहोस् त के छ तपाईँको?
सबैलाई नमस्कार है, नमस्कार।
नमस्ते।
अब विकासजी लगायत सुवारीजी, रासपा गण्डकीजी, सुरजजी सबैलाई हार्दिक नमन छ। विचार आफ्नो आफ्नो हो सर, होइन? कुरा के हो भन्दा नेपालको राजनीतिक इतिहासलाई पुरै फर्केर हेर्नुपर्ने हुन्छ क्या सर। प्रश्न उठाउने ठाउँ कसलाई हो र प्रश्नको उत्तर दिने कसले भन्ने कुराको पनि निर्धारण हुन्छ। हेर्नुहोस्, बौद्धिकताको यदि परीक्षा गर्ने हो भने को प्रश्न दिने, प्रश्न लिएर जाने हो र कसले उत्तर दिने।
तपाईँ डिबेटमा आउनुहुन्छ भने राम्रै आउनु क्या, यो के कहानी महाभारत भन्ने खालको हुँदैन क्या।
एक मिनट सर, एक मिनट, एक मिनट, एक मिनट, एकदम
हामीसँग पनि
एकछिन एकछिन गर्न दिनु,
क्लियर
कतिवटा क्वेसन हुन्छ, हामीसँग सवाल हुन्छ,
होइन, सुन्नुहोस् न।
एकैछिन एकैछिन है सुरजी,
अब
अनि त्यो छिटो छिटो भन्नु पर्यो क्या तपाईँले।
सुरजी एकछिन ल, ओके, ल ओके, कन्टिन्यू कन्टिन्यू।
अनि तपाईँको प्रश्न गर्ने ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी छ भने उत्तर दिने ठाउँमा सरकार छ। किन छ भन्दा यसका धेरै पुष्टि गर्ने कारणहरू छन्।
तपाईँ हामीले एउटा व्यक्तिको विषयमा वकालत गरिरहेछौँ कि सिङ्गो सिस्टमको बारेमा वकालत गरिरहेछौँ, त्यो कुरा जान्नु पर्यो पहिलो कुरा। हेर्नुहोस्, किनभने जनतालाई जहिले पनि जनता भन्ने, जनता भनेको को हो? जनता भनेको को हो भन्दा जो नेपालमा आफ्नो परिवारसँग बसेर नेपालकै माटोबाट उब्जिएको खाना खाछ नि, त्यो वास्तवमा त्यो जनताको लागि काम गरेको।